म प्रमुख अतिथिज्यूलाई हार्दिक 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 धन्यवाद प्रकट गर्न चाहन्छु। आजको व्यस्त समयको बावजुद पनि उहाँले आएर हामीलाई पर्खिएर कार्यक्रमको समुद्घाटन गरिदिनु भएको छ, पानसमा दीप प्रज्वलन गरिदिनु भएको छ। सँगसँगै उहाँको कार्यव्यस्तताको कारणले गर्दा म उहाँलाई आफ्ना सारगर्भित मन्तव्यहरू राखिदिनु हुन सादर अनुरोध समेत गर्दछु।
जहिले पनि सकारात्मक सोच राखेको छ, राख्नुपर्छ र यसलाई अगाडि बढाएर यो वास्तवमा मैले के देखेँ भने गरिबहरूको साथी हो सहकारी चाहिँ, ब्याङ्कहरू धनीहरूका साथी छन्। ठुला ठुला एउटै चाहिँ ठुलो कारोबार गर्नेलाई त ब्याङ्कले टन्नै पत्याउँछ, पैसा पनि दिन्छ, तर गरिबहरू जसलाई चाहिँ तत्काल चाहिएको छ, पैसा छैन भने त्यसलाई उपलब्ध गराउने चाहिँ यो सहकारी एउटा सजिलो माध्यम भए हुनाले सामान्य ग्रामीण क्षेत्रका मानिसहरूको निम्ति सहकारी निकै ठुलो सहयोगी साधन पनि हो। अझ मैले के देख्छु भने महिला धेरै यसमा सहकारीमा आबद्ध भए देख्छु, किन भन्दा लेखपढ कम छ, अरू धेरै जानकारी छैन, तर सजिलै पैसा दिन्छ। ब्याङ्कमा गयो भने प्रपोजलले भन्छ, के भन्छ के भन्छ, त्यो उनीहरूको बुतामा पर्दैन। योजना अरू कसैलाई चाहिँ उनीहरूले चाहिँ जान्ने मान्छे खोज्नुपर्छ, त्यो झन्झट नहोस् भनेर मान्छेले सहजै रूपमा सहकारीबाट पैसा पाउने स्थिति छ। त्यसमाने पनि सहकारीको स्पेस सम्भावना पनि छ, तर सँगसँगै सहकारीले ठुलो हुँदै गइसकेपछि ठुलोसँग लड्नु परेपछि यसका चुनौती पनि आउँछ। यो दुइटै कुरालाई ध्यानमा राखेर यहाँहरू अगाडि बढ्नुहोस्। यो सहकारीको प्रगति उन्नतिको फेरि शुभकामना दिँदै यो प्रारम्भिक सभा सफल होस्, मेरो हार्दिक शुभकामना छ। धन्यवाद। हो भने यसभित्र एउटा कुरा अनिवार्य छ, त्यो कुरा के हो भने ब्याङ्कहरूले अहिले हुन त पछिल्ला केही वर्षहरूमा पुँजीको अभावको कारणले लिक्विडिटी पैसाको सर्कुलेसन नभएर ब्याजदर बढी छ ब्याङ्कहरूको पनि, झन्डै 10% 11% ब्याज छ। केही समय अगाडि 8%मा ब्याज झरिसकेको थियो, 7%मा झरिसकेको थियो। मैले जापानको हेरेको, जापानमा चाहिँ ब्याङ्कमा पैसा राख्यो भने उल्टो पैसा व्यक्तिले राख्नेले तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ, या नभए कहिलेकाहीँ 0.5% मात्रै ब्याज पाइन्छ, 0%, 5.5, मतलब यसै राखिदिने या 0.5%। र कम्पनी व्यक्तिले ऋण लिँदाखेरिमा 1%मा ऋण पाइन्छ। यस कारणले उनीहरूको कम्पनीहरू प्रगति हुन्छ। अब हाम्रो देशमा चाहिँ ब्याजदर बढी भएको कारणले गर्दा त्योभन्दा बढी प्रफिट भएन भने त ब्याङ्कको पैसै तिर्न सक्दैन। अझ सहकारीको हेऱ्यो भने ब्याजदर धेरै बढी छ। अहिले कति छ? 16%, 16%, 14%। अहिले राष्ट्र ब्याङ्कले एउटा नीति जारी गरेको छ, लिने र दिनेको बिचको त्यसलाई स्प्रेड भन्छ आर्थिक भाषामा। स्प्रेड चाहिँ ब्याङ्कले 4% भन्दा बढाउन नपाउने, करिब 4, 4.5, पहिला 5.5, 6.5 पनि, 6 पनि भन्थ्यो। सायद सहकारीले अहिले 6%, 6%, 6%, not more than. लिने र दिनको अन्तर चाहिँ 6% भन्दा बढी हुनु हुँदैन। त्यो 6%ले यसको अफिस भाडा, यसको कर्मचारी खर्च सबै धान्नुपर्छ भन्ने सिद्धान्त छ। त्यसो गर्दा पनि 14 देखि 16% सहकारीको ब्याज भयो भने
क्षेत्रमा प्रयोग गरे भन्ने पवित्र भावना भएका 20-25 जना मित्रहरू मिली यसको जन्म हुन पुगेको हो। हाम्रो यस अभियानलाई कति पनि विचलित हुन नदिई दर्ता गरी सहयोग पुर्याउनु हुने राप्ती नगरपालिका सहकारी शाखाका प्रमुख श्रीकृष्ण न्यौपाने, सहकारी प्रेमी नगर प्रमुख तथा उपप्रमुखज्यूहरू, यसैगरी प्रमुखज्यू प्रभा बराल, उपप्रमुख इमान सिंह लामाज्यू यस संस्था कृतज्ञता प्रकट गर्दछ। त्यस्तै प्रमुख प्रशासकीय अधिकृत श्री मिठाराम हुवाङज्यूको भूमिकाप्रति यस संस्था सदा आभार प्रकट गर्दछ। त्यस्तै 20-25 जना स्थानीयले आह्वान गरेकै भरमा एक महिनाभित्र 227 जना भन्दा बढी महानुभावहरूले हामी सञ्चालकहरूलाई विश्वास र भरोसा गरी संस्था स्थापना र सञ्चालनको भूमिकामा अमूल्य योगदान पुर्याउनु हुने शेयरधनी मित्रहरूको सदा सहायताप्रति हामी हरदम नमन व्यक्त गर्न चाहन्छौँ। त्यस्तै चितवन जिल्ला बचत तथा ऋण सहकारी सङ्घको सल्लाह सुझाव र परामर्शको लागि हामी सबै मार्गदर्शक हुने नै छौँ।
आदरणीय मानवहरू, राप्ती नगरपालिकाका 13वटा वडाहरूमा हाम्रा कार्यक्षेत्र छन्। हाल राप्ती 1 देखि 7 वडाहरूमा मात्र कारोबार गर्दै आएकोमा त्यसलाई क्रमशः सबै वडाहरूमा सेवा विस्तार गर्दै जाने नीतिलाई हामीले अङ्गीकार गर्दै जाने विश्वास दिलाउन चाहन्छु। सहकारीको मूलभूत सिद्धान्त र मान्यतालाई मनन गर्दै यस सहकारी संस्थालाई पनि अन्य संस्थाहरूसँग स्वच्छ प्रतिस्पर्धा गर्दै स्व अस्तित्वको आधारमा अघि बढाउने दायित्वबोधमा हामी पूर्णतः सचेत रहेको बेहोरा पनि विश्वास दिलाउन चाहन्छु।